सन् 2015 को सर्वेक्षण अनुसार बैतडीमा बालविवाहको दर 59.5% थियो। बैतडीको साबिक सिद्धेश्वर गाउँ विकास समितिलाई 2073 पुस 1 गते बाल मैत्री घोषणा पनि गरियो। बाल मैत्री घोषणा भएपछि बालविवाह लगायतका गतिविधि रोक्नु पर्ने हो, तर यहाँ झनै डरलाग्दो अवस्था देखिएको छ।
बालमैत्री घोषणा भएको त्यति बेलाको गाविस अहिलेको वडा भनौँ र अर्कोतिर यस किसिमको जुन उमेर नपुगिकनै बिहे भएको कुराले हामी पनि स्तब्ध छौँ र यसलाई के गर्नुपर्छ भन्ने कुराको लागि हामी पनि लागि परेका छौँ।
सिद्धेश्वर स्वास्थ्य चौकीमा आयोजना गरिएको स्वास्थ्य शिविरमा उपचार गराउन आएका 57 जना मध्ये 24 जना 20 वर्ष मुनिका गर्भवती किशोरीहरू थिए। यो तथ्याङ्कले बाल मैत्री घोषणाको व्यवहारिक पाटो अत्यन्तै कमजोर रहेको देखाउँछ भने पुरुषभन्दा महिलाको स्वास्थ्य अवस्था अझै नाजुक छ।
जम्मा कतिजना आयो भने 169जना आए। त्यसमा मध्ये महिला चाहिँ 158 छन्। अनि त्यसमध्ये पनि भिआइएको लागि जाँच गर्ने चाहिँ 35जना।
सानो उमेरमा विवाह गर्दा किशोरीहरूको पढाइ बिग्रने मात्र होइन, गर्भवती भएर स्वास्थ्य अवस्था समेत बिग्रने गरेको छ।
पछुतो पछुतै हुन्छ, विवाह गर्नुहुन्न, पढाइ छुट्छ अनि अन्य कुराहरू समस्या हुन्छ। घरायसी काममा व्यस्त भइन्छ यस्तो अवस्थामा।
स्थानीय जनप्रतिनिधि, गैर सरकारी संस्था तथा जिल्लामा गठन भएका दर्जनौं किशोरी वृत्त लगायतले बालविवाह कम गर्न सक्रिय भूमिका खेलिरहेको बताइरहेका छन्, तर वास्तविकता भने ठिक उल्टो छ। बैतडीबाट लोकेश साउदको रिपोर्ट।